सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुरगर। मध्य प्रदेशका मुख्यमन्त्रीले आइतबार विश्वासको मत लिने सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आगामी आइतबार विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिन मुख्यमन्त्रीले प्रदेश सभालाई बिहिबार पत्र पठाएका छन्। तत्काल उहाँलाई विश्वासको मत दिन केन्द्रीय सत्ता गठबन्धन पनि सहमत भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले तत्काल विश्वासको मत गठबन्धनले मुख्यमन्त्री यादवलाई दिने निर्णय भएको नेकपा माओवादी केन्द्रका मध्य प्रदेश संसदीय दलका नेता भरत प्रसाद शाहले जानकारी दिनुभयो। विश्वासको मत अघि आलो पालो सरकारको नेतृत्व टुङ्ग्याउनु पर्ने लगायतका केही शर्त प्रदेशका सत्ता गठबन्धनका दलहरूले राखेको थियो। नेता शाहका अनुसार मधेस सरकार आलो पालो प्रणाली लगायतका अन्य विषयमा पछि बैठक बसेर टुङ्गो लगाउने सहमति भएको छ। मधेसमा जसपाका यादव मुख्यमन्त्री छन्। माघ 9 गते जनमतका दुई मन्त्रीले मधेस प्रदेश सरकार छर्दै विश्वासको मत फिर्ता लिएपछि 30 दिनभित्र मुख्यमन्त्री यादवलाई विश्वासको मत लिनुपर्ने कानुनी बाध्यता छ। आगामी फागुन 9 गतेभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। मिटर ब्याज विरुद्ध न्याय मार्च गरेको टोली चितवन आइपुगेको छ। माघ 16 गतेदेखि झापा र कञ्चनपुरबाट मिटर ब्याजी पीडितहरू न्यायका लागि पैदल यात्रा सुरु गरेका थिए। बिहिबार नारायण घाटमा सयौंको संख्यामा यात्रा गरिरहेको पूर्वी समूहका तथा पश्चिम समूहका दुवैको भेट भएको छ। पूर्वी समूहको नेतृत्वमा संगठनको केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले झापा जिल्लाको 0 पोइन्टबाट तथा पश्चिम समूहको नेतृत्वमा संगठनका केन्द्रीय प्रवक्ता निर्गन नवीनले कञ्चनपुर जिल्लाको गढा चौकी 7 नम्बर पिलरबाट एकैसाथ मसाल बालेर मिटर ब्याज विरुद्ध न्याय मार्च सुरु गरेको थियो। उक्त पैदल यात्रा 17 दिनको दिन चितवन आएको हो। फागुन 3 गते चितवन जिल्लाको नारायणघाटमा सयौंको संख्यामा यात्रा गरिरहेको पूर्वी समूह तथा पश्चिम समूह दुवैको भेट भएको छ। भरतपुरमा सभा गरेपछि पैदल यात्रा काठमाडौँतर्फ अघि बढ्ने कुशवाहाले जानकारी दिनुभयो। न्यायका लागि हामी पैदल हिँडेर नै काठमाडौँ आउँदैछौँ। यो आन्दोलन निर्णायक हुने उहाँको कथन छ। दुध विकास संस्थान डीडीसीका महाप्रबन्धक सञ्जीव झामाथि कार्यकक्षमै कालो मोसो भएको छ। बिहान क्रान्तिकारी युवा संगठन नेपालले कार्यकक्षमै प्रवेश गरी झामाथि कालो मोसो दलेका हुन्। डीडीसीमा अनियमितता र भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँदै झामाथि कालो मोसो दलेको संगठनले जनाएको छ। केही दिनअघि सोही समूहले यातायात व्यवस्था विभागका महानिर्देशकलाई पनि कालो मोसो दलेको थियो। आरती शाहलाई न्याय दिलाउन नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ सङ्घर्षमा उत्रेको छ। लामो समयदेखि काठमाडौँमा धरना दिइरहेका आरतीको परिवारका माग सम्बोधन गर्न राज्यले ध्यान नदिएको र उनको परिवारलाई माइती घरबाट पटक पटक धरपकड गर्ने काम भएको विरोधमा नेवी सङ्घले प्रदर्शन गरेको हो। आरतीका लागि न्याय माग्दै नेवी सङ्घ त्रिचन्द्र क्याम्पस इकाइ नेतृत्वमा भएको प्रदर्शनमा सहभागीहरूले घण्टाघर नजिक नाराबाजी गरेका छन्। कार्यक्रममा सहभागीहरूले आरती शाहलाई न्याय देऊ, महिला हिंसा बन्द गर भन्ने लगायतका नारा लेखिएको प्लेकार्ड र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले डिजल, पेट्रोल, मट्टीतेलको मूल्य बढाएको हो। बिहिबार बसेको निगम सञ्चालक शुक्रबार 12 बजेदेखि लागू हुने गरी मूल्य बढाउने निर्णय गरेको हो। डिजल, मट्टीतेल र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढाएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै भारतीय आयल कर्पोरेसनबाट प्रति लिटर 1.56 रुपियाँ मूल्य बढेर आए पनि निगमले प्रति लिटर 2 रुपियाँले मूल्य बढाएको हो। निगमका अनुसार हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत छ। सर्लाहीको राष्ट्रिय वनमा दर्जनौं बहुमूल्य जातका साल काठ काटिएका छन्। सर्लाहीको सगरनाथ वन विकास परियोजनाभित्रको सगरनाथ हात्तीलेत मूर्तिया जंगलमा व्यापक काठ तस्करी भएको छ। सगरनाथ वन विकास परियोजना सुरु भएको 45 वर्ष पुगेको छ। सिसौ, मसाला लगायतका छिटो हुर्किने प्रजातिका बिरुवा रोपी काठ उत्पादन बढाउने उद्देश्यले 2035 सालमा सरकारले यो परियोजना सुरु गरेको हो। परियोजनाले सर्लाहीको सर्लाही, महोत्तरी र रौतहट जिल्लामा करिब 13,500 हेक्टर वन क्षेत्र ओगटेको छ। विकास समिति ऐन 2013मा टेकेर सरकारले 2033 सालमा वन पैदावार विकास समिति गठन गर्यो। 2035 सालमा फागुन 11 गतेको आदेशको पहिलो संशोधन भएपछि वन पैदावार विकास समिति अन्तर्गत सगरनाथ वन विकास परियोजना स्थापना भएको हो। परियोजना क्षेत्रमा तस्करहरूले व्यापक वन फरानी गरेको छ। स्थानीयवासीका अनुसार सगरनाथ वन विकास परियोजना निमित्त कार्यालय प्रमुख शिवेन्द्र प्रसाद चौधरीकै मिलोमतेमा सो क्षेत्रमा खैर साल टिकका रुख काटिएका छन्। सर्लाहीमा परियोजना मार्फत नै संरक्षण गरिएका वनहरूमा अहिले तस्करको चहल पहल बढेको आरोप छ। वन कर्मचारीसँगको सेटिङमा सगरनाथ वनमा तस्करले गतिविधि बढेको स्थानीय नागेश्वर महतोले बताउनुभयो। वन फरानीका गतिविधि बढ्दा पनि परियोजना निमित्त प्रमुख चौधरी मौन समर्थन जनाइरहेको स्थानीयले बताएका छन्। सगरनाथ वन विकास परियोजनाको सगरनाथ, हात्तीलेत, मूर्तिया जंगलमा अवस्थित परियोजना क्षेत्रमा दिनहुँ तस्करहरूले वन फरानी गरेको पाइएको छ। हात्तीलेत वन कार्यालयको क्षेत्रमा पर्ने महोत्तरीको जंगलमा बहुमूल्य जातका खैरका रुख काटिँदा समेत वन कर्मचारीले कुनै वास्ता नगरेको स्थानीय बासिन्दाले बताएका छन्। नेपाली काङ्ग्रेसका 22 जना नेताले सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा निर्णय लिन प्रस्ताव राखेका छन्। सानेपा स्थित पार्टी कार्यालयमा जारी केन्द्रीय समितिको बैठकमा शङ्कर भण्डारी सहित 22 जना सदस्यले सनातन हिन्दू राष्ट्र नेपालको पक्षमा निर्णय लिन सभापति शेरबहादुर देउवालाई हस्ताक्षर सङ्कलन गरी बुझाएका छन्। हस्ताक्षर सहितको 22 जना सदस्यले बुझाएको सामूहिक पूरक प्रस्तावमा महासमितिको बैठकबाट छलफल गरेर सनातन हिन्दू राष्ट्रको पक्षमा नेपाली काङ्ग्रेस दृढतापूर्वक उभिन यो कार्यसमिति बैठकमा पूरक प्रस्तावको रूपमा वैदिक सनातन हिन्दू धर्मको पक्षमा यो प्रस्ताव पेश गरेका छौँ उल्लेख गरिएको छ। उक्त प्रस्ताव पेश गर्नेहरूमा शङ्कर भण्डारी, देवेन्द्र राज कडेल, प्रकाश रसाइली स्नेही, सुकराज शर्मा, इन्द्र बहादुर बानिया, दिलेन्द्र प्रसाद बडु, रङ्गमती शाही, विद्या तिमिल सिन्हा, गहेन्द्र गिरी, सीता देवकोटा, अर्जुन जङ्ग बहादुर सिंह, सीता राणा, पुष्पा भूषाल, शारदा पौडेल, चम्पा देवी खड्का, नगिना यादव, निप्रबहादुर वड, सञ्जय पौडेल, भीम पराजुली, दिनेश कोइराला, मुक्ता कुमारी यादव, डाक्टर डिला सङ्ग्रौला लगायतका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपाली नै नेपालमा समाजवाद स्थापना गर्ने विचारधारा रहेको बताउनु भएको छ। पार्टी निकट नेपाल बुद्धिजीवी परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टीले नेपालमा समाजवाद स्थापनाका लागि नै सो अवधारणालाई अघि सारेको बताउनुभयो। अध्यक्ष ओलीले नेपालले गरिबी विरुद्धको लडाईँमा सफलता हासिल गरेर मात्र समाजवादमा पुग्ने भएकोले आफ्नो पार्टीले जनतामा खुसी ल्याउने गरी मुलुकको समृद्धिको बाटो तय गरेको अध्यक्ष ओलीले बताउनुभयो। उहाँले नेपालको समाजवाद उन्मुख अर्थतन्त्र निर्धारण गर्ने कुरा संविधानमै व्यवस्था गरेकोले त्यसको कार्यान्वयनमा आफूहरूले जोड दिएको बताउनुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँग सहकार्यलाई अझ घनीभूत बनाएर लैजानुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
International relations are exercised based on principles of mutual benefit and respect, justice and fairness. We improved Nepal's standing in the global community. These initiatives reflect our commitment to the values and ideals of socialism. As we pursue our goals of peace, prosperity, happiness, justice and egalitarian within a framework of a comprehensive democracy, we want to base our political ideology to meet the needs and challenges of the given time and context, based on what is best for the country. We have no more prejudice. We have no mere prejudice toward any idea or ideology. We develop, judge, and implement ideas and ideologies based on what is best for the country and the people. We are committed to our vision of a prosperous Nepal, happy Nepali. The prosperous Nepal, happy Nepali is our model to operationalize socialism in the Nepali context. Socialist political philosophy will help us realize this vision. We are determined to demonstrate to the world A successful implementation of socialism in Nepal and to be an exemplar to the rest of the world. Fighting poverty and beating inequality is one of the top agendas of our development vision of prosperous Nepali.
अध्यक्ष ओलीले राष्ट्रिय हित, पारस्परिक लाभ, सम्मान र सामाजिक न्यायमा आधारित परराष्ट्र नीतिको पक्षमा आफ्नो पार्टी दृढ रहेको बताउनुभयो। खाद्य स्वच्छता तथा गुणस्तरीय सम्बन्धी कानूनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक 2077 कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार बसेको बैठकले उक्त विधेयक पारित गरेको हो। समिति सभापति आरजू राणाले विभिन्न सरोकारवाला र कृषि कानून र उद्योग मन्त्रीसँगको पटक पटकको छलफल गरी आवश्यक संशोधनसहित पारित भएको बताउनुभयो। उहाँले राष्ट्रिय सभाबाट पारित भएर आवश्यक ऐन संशोधनका लागि समितिमा आएको विधेयक समिति सदस्य वीर बहादुर बलायरको संयोजकत्वमा उपसमिति समेत बनाएर लामो छलफलपछि शुक्रबार पारित गरिएको बताउनुभयो। सभापति राणाले मानव स्वास्थ्यको सुरक्षा तथा उपभोक्ता हित संरक्षणका लागि खाद्य श्रृङ्खलाका सबै चरणको वैज्ञानिक तथ्यका आधारमा खाद्य पदार्थको स्वच्छता तथा गुणस्तरीय निर्धारण र त्यसको नियमनको व्यवस्था गर्ने गरी खाद्य स्वच्छता सम्बन्धी विधेयक पारित गरिएको बताउनुभयो।
एकीकरण गर्न बनेको विधेयक सम्बन्धी आज पास भयो। त्यो विधेयक अब यो धेरै 77 सालदेखि नै हाउसमा, अप्पर हाउसको लोवर हाउसमा पेस के अरे अप्पर हाउसमा बाट उत्पन्न भएको विधेयक हो। यसमा त्यहाँबाट पनि धेरै छलफल भएर यहाँ धेरै संशोधनका साथ यहाँ आएको थियो र हामीले पटक पटक यो समितिको बैठकहरू बोलाएर यसमा छलफल गरियो। यसमा माननीय मन्त्रीज्यूहरू पनि आउनुभयो, खास गरेर कृषि मन्त्री तथा अब कानुन मन्त्री पनि आउनुभयो, उद्योग मन्त्री पनि आउनुभयो, यसमा सहभागी हुनुभयो र हामीले चाहिँ धेरै यसमा छलफल गर्न पर्ने भएर उपसमिति पनि बनाएका थियौँ। पहिला चाहिँ माननीय सूरीजी उपसमितिको संयोजक हुनुहुन्थ्यो र उहाँको हेल्थको कारणले पछिल्लो समय चाहिँ माननीय वीरबहादुर बलायरजी चाहिँ संयोजक भएर उपसमितिमा हामीले यो धेरै छलफल गऱ्यौँ र उपसमितिमा हुनुहुने माननीयज्यूहरू मात्रै होइन, त्यो बाहेककाहरूले पनि यसमा आफ्नो कन्ट्रिब्युसन दिएर र पटक पटक हामीले कानुन मन्त्रालय अनि कृषि मन्त्रालय अनि यो उद्योग मन्त्रालयका विशेषज्ञहरू, विभिन्न तहका मान्छेहरूलाई र उपभोक्ता साथीहरू र सरोकारहरूभन्दा उद्योगीहरू पनि जसले चाहिँ यो खाद्यान्न उत्पादन गर्छ उहाँहरूसँग पनि हामीले चाहिँ धेरै पटक छलफल गरेर यो एउटा विधेयकलाई चाहिँ अब यो फर्स्टै हुन्छ हाम्रो नेपालको फुड सेफ्टी सम्बन्धी यो विधेयकलाई चाहिँ अब आज समितिबाट पारित गरेका छौँ। अब यो अगाडि बढ्ने क्रममा चाहिँ अब यो हाउसतिर जान्छ।
समिति सभापति राणाले समितिबाट पारित भएको विधेयक अब संसदमा पेश हुने बताउनुभयो। संसदमा पेश भए र उक्त विधेयक पारित भएर कानुन बनेसँगै सम्पूर्ण खाद्य श्रृङ्खलामा खाद्य स्वच्छता कायम गर्न सकिने अपेक्षा रहेको छ। अर्घाखाँचीमा प्रदेशतर्फका 127वटा खानेपानी आयोजना बजेट अभावका कारण अल्पत्र परेका छन्। 3 जिल्ला हेर्ने सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाका 70वटा योजना समेत बजेट अभावमा कार्यान्वयन समस्या परेको छ। अर्घाखाँचीमा चालु आर्थिक वर्षको निर्माण सम्पन्न हुने 127वटा खानेपानी आयोजना बजेट अभावका कारण अल्पत्र परेका छन् भने क्रमाङ्गतका 58वटा खानेपानी आयोजना भुक्तानी सम्पन्न भए पनि योजना सम्पन्न भए पनि भुक्तानी गर्न नसकिएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अर्घाखाँचीका प्रमुख इन्जिनियर राम भरोस यादवले बताउनुभयो। उहाँले 10 करोड बढी रकम भुक्तानी गर्न बाँकी रहेको बताउनुभयो।
उपभोक्ता समितिहरू बजेट मागको लागि कार्यालयमा आउनुहुन्छ, तर बजेट अभावले गर्दा हामी योजनाहरू सम्पन्न गर्न सकिरहेका छैन। कतिपय उपभोक्ताहरू आधा घन्टा जति पँधेरा बोकेर पानी खाइराख्नु भएको छ। र योजनाहरू सम्पन्न गर्नको लागि नेपाल सरकार प्रदेश सरकारसित पर्याप्त मात्रामा बजेट विनियोजन भइदियो भने जनताहरू छिटो र छरितो लाभान्वित हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। त्यसैले सरकारहरूले विनियोजन बजेट पर्याप्त मात्रामा गरिदिन हुन आग्रह गर्दछु।
त्यस्तै सशर्ततर्फका 35वटा आयोजना मध्ये 25वटा आयोजनामा पनि बजेट अभावमा अल्पत्र परेका छन्। यता जिल्लाको शीतगंगा नगरपालिका वार्ड नम्बर 10 मा खानेपानी आयोजनाको ट्याङ्कीको निर्माण भएको करिब 2 वर्ष हुन लाग्यो। बजेट अभावमा विद्युतको व्यवस्था नहुँदा आयोजना अल्पत्र परेको स्थानीय बुद्धवी पौडेलले बताउनुभयो।
यो करिब मलाई लाग्छ 2 वर्ष, लगभग 2 वर्ष यदि पुरा भयो यो चाहिँ रोकिएको। यहाँदेखि तल तपाईँको खानेपानीको लागि यो माथि पानी ल्याउनको लागि ट्याङ्कीहरू बनेर निर्माण भएर लगभग 90% जति काम सम्पन्न भएको छ त निर्माणको काम। अब यहाँ यत्रा टङ्कीहरू बनेका छन्, तर तपाईँको यसमा पाइप बिछाएर त्यहाँ लैदिने भने त्यो करोडौँ रुपियाँ खर्च गरिसकेपछि अब थोरै रकममा चाहिँ रोकिएका यस्ता योजनामा सरकारको ध्यान नहुने, अनि यो अन्त अन्त फेरि बजेट पर्दो रहेछ। मलाई अचम्म के लागेको छ भने यस्ता निर्माण गर्ने कामहरू 90% जति 80-90% काम सम्पन्न भएका ठाउँमा थोरै बजेट फेरि राखेर यिनी सम्पन्न नगर्ने किन होला भन्ने आश्चर्य लाग्छ।
अर्घाखाँची, गुल्मी र पाल्पा जिल्ला हेर्ने गरी स्थापना भएको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना सन्धि खर्गमा 3 जिल्लाका लागि यो आर्थिक वर्षमा 70वटा आयोजना भए तापनि बजेट अभावका कारण सञ्चालनमा ल्याउन कठिनाई भएको कार्यालय प्रमुख किरण आचार्यले बताउनुभयो।
करिब 70वटा आयोजनाहरू कार्यान्वयनको चरणमा रहेका छन्। चालु आर्थिक वर्ष 80-81 मा चाहिँ यी आयोजनाहरूमा एकदम न्यून बजेट विनियोजन भएका कारणले गर्दा यिनीहरूलाई कार्यान्वयनमा लैजान कठिन भइरहेको अवस्था रहेको छ। विभिन्न शीर्षक अन्तर्गत रहेका आयोजनाहरूमा थप रकमको माग गरेर हामीले अर्थ मन्त्रालय पठाइसकेका छौँ। त्यसको सुनिश्चितता अझै आउन सकेको छैन। यी आयोजनाहरूमा रकमको सुनिश्चितता भएको खण्डमा कार्यान्वयन गरेर जनताहरूलाई स्वच्छ सफा खानेपानी पुर्याउनको लागि हाम्रो अफिस प्रतिबद्ध रहेको छ।
सोही कार्यालयबाट करिब 2500 घरधुरीलाई समावेश गरेर अर्घाखाँचीको छत्रदेव 4 हाडे खोलामा चिदिका बृहत लिफ्ट खानेपानी लगायतका 4वटा ठूला आयोजना गत वर्षदेखि काम भइरहेको छ। बजेट व्यवस्थापनमा सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहालसँग कुनै विवाद नभएको दावी गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री महतले यस्तो दावी गर्नुभएको हो। अर्थमन्त्री महतले केही सञ्चार माध्यममा प्रधानमन्त्रीसँग छलफल नगरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दा विवाद बढेको भन्ने आए पनि त्यस्तो कुनै विवाद नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग आफ्नो हरेक विषयमा निरन्तर रूपमा संवाद भइरहेको जानकारी दिनुभयो। अर्थमन्त्री महतले प्रधानमन्त्रीसँग केही विषयमा फरक मत हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले प्रधानमन्त्रीसँगको छलफल र निर्देशनका आधारमा काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले घटाउन वा कटौती गर्न नसक्ने बताउनुभयो। अर्थमन्त्री महतले अर्थ मन्त्रालयले बजेट कटौती वा आकार नघटाएको भन्दै आम्दानी र खर्चको अनुमानित मात्र गरेको बताउनुभयो। उहाँले सरकारले गत जेठ 15 गते 17 खर्ब 51 अर्बको बजेट सार्वजनिक गरेकोमा मन्त्रालयले अर्धवार्षिक मूल्याङ्कन गरी 15 खर्ब 30 अर्ब रुपियाँ खर्च हुन सक्ने संशोधित लक्ष्य राखेको बताउनुभयो। उहाँले बजेट कटौती गर्ने अर्थ मन्त्रालयको कुनै सोच नभएको बताउनुभयो। अर्थमन्त्री महतले माघ मसान्तसम्म भएको आम्दानी र खर्चका आधारमा संशोधित लक्ष्य सार्वजनिक गरिएको बताउनुभयो। उहाँले सरकारले बजेट राखेको लक्ष्य अनुसार पुँजीगत खर्च र राजस्व सङ्कलन नभएको बताउनुभयो। उहाँले मन्त्रालयले खर्च कम गर्ने, राजस्व सङ्कलन कम गर्ने नीति नभएर अनुमान गरे भन्दा बढी खर्च र राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनको व्यवस्था अनुसार अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक मूल्याङ्कन गरिएको बताउनुभयो।
समस्याहरू आए र त्यो लक्ष्य प्राप्त गर्न यी कठिनाइहरू भए। यति हामीले चाहिँ प्रगति गऱ्यौँ, झन्डै 10% हामीले राजस्व वृद्धि नै भएको छ। अब राजस्व नै झऱ्यो भनेर पनि आयो, राजस्व वृद्धि भएको छ, तैपनि हामीले जे लक्ष्य निर्धारण गरेका थियौँ त्यो अनुसार हुनलाई अलिक कठिनाइ भएको छ भन्ने उल्लेख भएको। त्यस्तै गरेर बजेट विनियोजन कार्यान्वयनको सवालमा पनि त्यो खर्च, पुँजीगत खर्च, वित्त व्यवस्थापन खर्च, त्यस्तै गरेर चाहिँ साधारण खर्च, चालु खर्च, यी तमाममा के कस्तो चाहिँ हामीले खर्चमा उपलब्धि गर्यौँ, कति प्रतिशत खर्च गर्यौँ र आउने 6 महिनामा कति खर्च गर्ने सम्भावना छ, कति के गर्न सकिन्छ त्यसको अनुमान मात्रै हामीले चाहिँ पेश गरेका छौँ। त्यसलाई अब सार्वजनिक संसदले पारित गरेको बजेटै कटौती गरिदियो, राजस्वको उनै लक्ष्य नै अब परिवर्तन गरिदियो। संवाद अनावश्यक रूपमा वाद विवाद छ, प्रधानमन्त्रीसँग अर्थमन्त्रीको अर्थ मन्त्रालयको चाहिँ त्यहाँ समन्वय भएको छैन भन्ने जस्तो प्रचार पनि जुन हुँदै नभएको प्रचार, कसले के भन्यो, के भयो, कसले के भन्यो, अर्थ मन्त्रालयले अर्कै भन्यो भने मन्त्रालयको पनि प्रतिनिधित्व हुन्छ। अर्थ मन्त्रालयले चाहिँ समग्र हाम्रो जुन अनुभव छ, जे जस्तो चाहिँ दायित्वहरू छन्, सचिवजी पनि हाम्रो त्यस कमिटीको सदस्य हुनाले यस विषयमा पनि कुनै दुविधा या विवाद भयो अथवा यो भयो भन्ने कुरा को कुनै अर्थ छैन। अवश्य पनि।
अर्थमन्त्री महतले मुलुकको आवश्यकता र स्रोतको दृष्टिकोणबाट छलफल भएर बजेट सिलिङ तोकिएको भन्दै बजेटको सिलिङको विषयमा दुविधा वा विवाद नभएको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीको अलीपुरमा रहेको एक रासायनिक गोदाममा आगलागी हुँदा 7 जनाको ज्यान गएको छ। हिजो बेलुका गोदाममा लागेको आगोले नजिकका पसल र घर जलेर नष्ट भएको बीबीसी हिन्दीले जनाएको छ। 22वटा दमकलको सहयोगमा झन्डै 3 घण्टाको प्रयासपछि आगो निभाइएको खबरमा उल्लेख छ। आगो निभाइसकिएपछि 7 जनाको शव निकालिएको थियो। गोदामभित्र कति मानिस थिए भन्ने अझ यकिन हुन नसकेको र भित्र फँसेका बाँकी व्यक्तिहरूको खोजी भइरहेको दिल्ली प्रहरीले जनाएको छ। आगो लागेपछि नजिक रहेका घर र पसलका मानिसहरूले भने भागेर ज्यान बचाउन सकेका प्रहरीको भनाइ छ। आगलागीको कारण अझ थाहा हुन सकेको छैन। भारतमा किसानको मागको समर्थनमा संयुक्त किसान मोर्चा लगायत धेरै किसान संगठनहरूले भारत बन्दको घोषणा गरेका थिए। संयुक्त किसान मोर्चाले गरेको ग्रामीण भारत बन्दको आह्वान बन्द गरिएको हो। मोर्चाले किसानको मागलाई समर्थन गर्ने सबै संगठनलाई भारत बन्द गर्न अपिल गरेको बीबीसी हिन्दीले जनाएको छ। त्यसमा देशभरका केही श्रमिक संगठन पनि सहभागिता रहनेछ। यस बन्दमा सहभागी हुन दिल्लीतर्फ लागेका पन्जाबका केही किसानहरूलाई हरियाणामा अम्बाला नजिक रोकिएको खबरमा उल्लेख छ। उनीहरूलाई रोक्न सुरक्षाकर्मीले अश्रु ग्यास समेत प्रहार गरेका थिए। भारत बन्दलाई मध्यनजर गर्दै राजधानी दिल्ली लगायत धेरै राज्यमा सुरक्षा व्यवस्था कडा गरिएको छ। दिल्ली पुलिसका अनुसार प्रदर्शनकारीलाई दिल्ली प्रवेश गर्नबाट रोक्नका लागि पूर्ण व्यवस्था गरिएको छ। किसानहरूको अर्को संगठन संयुक्त किसान मोर्चा गैर राजनीतिले पनि भारत बन्दमा सहभागी हुन नागरिकलाई अपिल गरेको छ। भारतको हरियाणा, पन्जाब र उत्तर प्रदेश राज्यका किसानले केन्द्र सरकारले न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने, किसान विरुद्धको मुद्दा फिर्ता लिनुपर्ने, किसानलाई प्रदूषण कानुनभन्दा बाहिर राख्नुपर्ने लगायतका माग राखेर आन्दोलन गर्दै आएका छन्। अब खेलकुद समाचार। एसिसी महिला प्रिमियर कपको सेमिफाइनल खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित भएको छ। मलेसियासँग पराजित भएसँगै नेपाल एसिया कप क्रिकेटमा छनौट हुन असफल भएको छ। नेपालले दिएको 116 रनको लक्ष्य मलेसियाले 6 विकेट गुमाएर अन्तिम बलमा भेटायो। यसअघि मलेसियाको बायोमास ओभलमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 116 रन बनायो। अब मलेसियाले एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा आइतबार युएसँग खेल्नेछ। आज भएको अर्को सेमिफाइनलमा थाइल्यान्डलाई 4 रनले हराउँदै युएई एसिया कप क्रिकेटमा छनौट भएको छ। एसिया कपमा क्रिकेटमा मलेसिया र युएसँग भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश खेल्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।